हेलो गाइज, नमस्ते सबैजनामा, शुभ बिहानी, गुड मर्निङ सबै यहाँहरू के छ अनि सन्चो सुबिस्तै हुनुहुन्छ? घन्टीमय घन्टी बजिरहेको अवस्था भने अहिले चाहिँ हाम्रो पौधोमा तर्फ हामी जाँदैछौँ भने हेलौँसा हुँदै हुँदै अब हामी यही हो। अहिले चाहिँ चुनावी अभियानमा के रहेछ त यहाँहरूमा चाहिँ होइन, जस्ताको तस्तै पस्केर लिएर आइरहेको छु भने लाइक र कमेन्ट त यहाँहरूले छुटाउनु नै छैन र यो भिडियो मन परेछ भने सक्दो सेयर गरिदिनु होला। ल आउनुहोस् है त, जाउँ ल।
ल अहिले चाहिँ भने हामी ट्याक्कै हेलौँसा आइपुगेको छौँ। यहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार रमेश प्रसाद ओझाज्यूले आफ्नो कुराहरू जनतामाझ राखिराख्नु भएको छ र यसै गरी हरेक ठाउँमा पुग्दाखेरि गाउँले जनताहरूले अब चाहिँ पुरानोलाई छोडेर नयाँलाई नै भोट दिने हो भनेर चाहिँ एकदमै आशा देखाइराख्नुहुन्छ र एकदमै ध्यान दिएर पनि सुन्ने गरेको पाइन्छ।
अब सार्वजनिक तपाईँहरूले के छ भने यो चुनाव भनेको सानो कुरा होइन। अब हिजो अस्ति पनि चुनाव हुन्थे, 5-5 वर्ष हुन्थ्यो, लोकतान्त्रिक चुनाव हुन्थ्यो। यो अब 5 वर्ष नपुगी बिचमा चाहिँ एउटा ठुलो चाहिँ नरसंहार भयो, विद्रोह भयो, त्यसपछि हुन गइरहेको हो। र यो चुनाव चाहिँ 46 सालको पञ्चायत ढलेपछि बहुदल आएपछि भएको या 63 सालमा गएर 64 सालमा भएको टाइपको त्यो खाल किसिमको चुनाव हो यो।
र यसै गरी जहीँ पुगे पनि जनताहरू एकदम उत्साहीमा चाहिँ देख्न पाइएको छ। र यो चोटिको चुनावमा पनि अनपेक्षित तरिकाले चाहिँ भोट आउने आकलन गर्न सकिन्छ र जतै गए पनि एकदमै जनताको मुहारमा एकदम हाँसो र खुसीले छाएको अवस्था चाहिँ यो पक्कै हो।
जनता र सरकारको बिचको पुल गर्ने संसदले कानुन नीति बनाउने भनेको संसद हो। तर यहाँ कस्तो हो भने वडा अध्यक्ष र संसदलाई एकै रूपमा व्यवहार गर्न खोजियो। संसद भनेको धेरै ठुलो पद हो। राज्य भनेको त हामी हो नि त, हामी जनता हौँ, राज्य अभिभावक उसले अधिकतम यहाँ दिन सक्ने सुविधा यहाँ दिनुपर्छ।
अहिले चाहिँ भने हामी पौदोमा च्याङ्ग्रेमा आइपुगेको छौँ। अब सुप्लातिर जाने कुरो चाहिँ यहाँ हुँदैछ।
नमस्ते बाबु, के छ अनि? सन्चै?
भ्रष्टाचारलाई बचाउँछ त्यति नै।
हो,
त्यति नै अहिलेलाई त्यति नै।
जति भ्रष्टाचार गरेका छन् नि, बुझ्नुभयो नि, भित्र गएपछि हात कमाउने होइन।
साना साना कुराहरू चाहिँ हाम्रो अधिकार हुन्। विकास भनेको यो रोड सुरक्षित बन्ने, यहाँ खानेपानी आउने, सिँचाइ आउने, ती नागरिक अधिकारका कुरा हुन्।
ओहो नमस्ते दाजु।
नमस्ते हजुर, अलिकति ढिलो ढिलो आइयो आज।
यहाँ एक दुईवटा पोस्टर देखिन्छ, म पनि सानै थिएँ त्यतिखेर, हामीले तिन पुस्ताले त्यही पनि कतिसम्म टार्ने। त्यसैले अघि उहाँले एउटा कुरो उठाउनु भयो, हाम्रो राजनीति पेसा होइन।
र यता भने वास्तवमै रियल कुरो 45, 46, 62, 63को कुरा इतिहासलाई सबै कुरो सम्झिँदै उहाँ यहाँ चाहिँ सुप्लाली जनताहरूलाई सम्झाउँदै हुनुहुन्छ र बुझाउँदै हुनुहुन्छ र ध्यान दिएर पनि सुनिराख्नु भएको छ सुप्लाली जनताहरूले। र यतिखेर भने युवाहरू फागुन 21 कहिले आउँछ भन्ने कुरोमा चाहिँ उहाँहरू पर्खाइमा छन् भने एकदमै आक्रोशित अवस्थामा। र उहाँ चाहिँ भने प्रदेश सङ्गठन समितिका सदस्य पनि हुनुहुन्छ। उहाँ केही कुरा राखिराख्नु भएको छ भने उहाँको कुरा केही एकछिन सुनौँ है त।
मुलुकै एकदमै घट्टी भइरहेको अवस्थामा तपाईँ त एउटा खास जिम्मेवार व्यक्ति हुनुहुन्छ। हाम्रो पौधोमाको बारेमा चाहिँ के लागिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले किन जित्नुपर्छ भन्ने कुरो के लाग्छ यहाँलाई?
नमस्कार, म रमेश खत्री है, म राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सङ्गठन विभाग सदस्य र अहिले हामी हाम्रो पौवादुमा गाउँपालिका वडा नम्बर 5 मा हामी सुप्ला भन्ने ठाउँमा आएको छौँ। हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुकमा चाहिँ किन भन्दाखेरि यहाँको बेथिति, भ्रष्टाचार है, यहाँ चाहिँ विभिन्न तपाईँ जाने यो नियम कानुनदेखि लिएर यहाँ चाहिँ होइन यिनीहरूले चाहिँ यो चाहिँ कस्तो भने तपाईँ जाने यो ठुलालाई चाहिँ चैन, सानोलाई चाहिँ ऐन भए जस्तो भएर चाहिँ यो कानुन नीति निर्माणहरू हामीले राष्ट्र यो देशको फेर्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँहरूले अत्याधिक मत दिएर जिताउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद हजुर। हस्। राष्ट्रिय स्वतन्त्र पार्टी सानो दुम्बाको जनता के भन्छन्? राष्ट्रिय स्वतन्त्र पार्टी।
रमेश सर,
यो पटक त घन्टी नै बज्छ हेर साथी,
यो पटक त घन्टी नै बज्छ हेर साथी।
चढ्ने नायक दुई होलान्, चढ्ने यहाँ हजार छन्, रविको नायकको लागि घन्टी बजाउन